안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई आज फेरि तपाईहरुको बीचमा आइसकेको छु। हामीले हिजो 47 लेसन सकाएका छौँ। अब आज हामी 48 लेसन स्टार्ट गर्दैछौँ। 48 लेसन कस्तो लाग्छ कृपया हेरिसके पछाडि प्रतिक्रिया दिनुहोला। यो लेसन 선체 건조 भनेर भनेको छ, हेर्नुहोस् है, 선체 건조 भनेर भनेको छ। 선체 건조 यो त एकदम एक्सट्रिमली न्यू लेसन हो तपाईहरुको लागि, सबै विद्यार्थीहरूको लागि यो नयाँ लेसन हुनेछ। अहिलेसम्म हामीले योभन्दा अगाडि पढेको पुरानो बुकमा, परिवर्तित नभएको बुकमा, परिमार्जन नभएको बुकमा यो लेसनको बारेमा हामीले पढेका थिएनौँ। अब हामीले के गर्नेछौँ त यो लेसनमा 선체 건조, 선체 हेर्नुहोस् है, तपाईहरुले सिन्छे त सुन्नुभएको छ है। सिन्छे, सिन्छे भनेको के हो? सिन्छे, सिन्छे भनेको शरीर, शरीर। सिन्छे भनेको के हो त? शरीर। त्यसै गरी सनबाकबाट आएको सन, हेर्नुहोस् है, सनबाक, सनबाक भनेको के? पानी जहाज, पानी जहाज। सनबाक भनेको पानी जहाज, सनबाकको सन र छे भनेको शरीर। पानी जहाजको बडी, BODY body हो, पानी जहाजको बडी बाहिर देखिने भाग, भागको खन्जो भनेको, खन्जो आधा भनेको निर्माण गर्नु हो, खन्जो भनेको निर्माण, निर्माण। हेर्नुहोस् है, के रहेछ त? पानी जहाजको बडी निर्माण, पानी जहाजको बडी अथवा त्यो बाहिर भएको आवरण वा भागलाई निर्माण गर्नेसँग सम्बन्धित के छ त हामी यहाँ यो लेसनमा पढ्नेछौँ। 선체 건조, 선체 건조 अर्थात् पानी जहाजको बडी निर्माणसँग रिलेटेड यो लेसन हुनेछ। यसमा के रहेछ हेर्नुहोस् त, सुरुमै भनेको छ 반장님, क्याप्टेनज्यू, 도장 작업을 다 끝냈습니다. 도장, 도장 भनेको रङ्ग लगाउने हो, रङ्ग, रङ्ग लगाउने, लगाउने 작업 भनेको काम, कामलाई 다 भनेको सबै, सबै 끝냈습니다. सकाए, सकाए। के भन्छ 반장님, क्याप्टेनज्यू, 도장 작업을 다 끝냈습니다. रङ्ग लगाउने काम सबै सकाए, सबै के गरे त? सकाए। भनेपछि अब 반장님ले के भन्छ त? 모두, 모두 सबै, सबै भनेको अहिलेसम्मको काम सबै 열심히 मेहनतको साथ, मेहनतको साथ, सबै मेहनतको साथ हेजुन 덕분에 गरिदिनु भएको कारणले हो, गरिदिनु भएको कारणले, अहिलेसम्म सबै कामहरू मेहनतका साथ गरिदिनु भएको कारणले एसाङ खोदा, एसाङ भनेको अपेक्षा, अपेक्षा हो, अपेक्षा भन्दा पाल्ली छिटै छिटै माछन्यायो सकाउनु भएछ नि, माछिदाको माछन्यायो सकाउनु भएछ नि, छिटै सकाउनु भएछ नि अर्थात् सकिएछ नि भन्छ हो। के भन्छ? बोर्गु 열심히 हेजुन 덕분에 हो, सबै मेहनतको साथ गरिदिनु भएको कारणले 예상보다 अपेक्षाभन्दा वा राखिएको लक्ष्यभन्दा पाल्ली छिटै नै के गर्नुभयो त? माछन्यायो, माछिदाबाट आएको माछन्यायो सकाउनु भएछ नि, सकाउनु भएछ नि भनेर भनेको छ। हेर बन्धुरी, अब हामी यसमा दुईवटा मुम्पप पढ्नेछौँ, एउटा आजिदा अजिदा, आजिदा अजिदा र अर्को नउन नुन तकबुने, नउन नुन तकबुने गरी हामी दुईवटा मुनपबहरू हामी यहाँ पढ्नेछौँ। पहिलो एउटा आजिदा अजिदासँग सम्बन्धित भएर हामी पढौँ।
अब म तपाईहरुलाई यहाँनिर यो दुईटा ग्रामर मध्ये आजिदा अजिदालाई देखाउँछु। सबैभन्दा पहिला आजिदा अजिदा हामी दुईवटा लाइनबाट हेर्न सकिन्छ। एउटा चाहिँ एडभर्ब एडिभी प्लस आजिदा अजिदा भनेको छ। यो चाहिँ साङथेमा आउने फ्यनहादा हो। साङथे फ्यनहा, साङथेमा यसलाई साङथेमा लेख्नुहुन्छ अवस्थामा, अवस्थामा अटोमेटिक रूपमा, अटो सुसुरो भन्छ है, अटोमेटिक रूपमा आउने परिवर्तनलाई जनाउँछ हो। के रहेछ हेर्नुहोस् त, यो ह्यङयङसासँग अर्थात् एडिभीसँग लाग्ने आजिदा अजिदाले चाहिँ केसँग त ह्यङयङसासँग लाग्ने आजिदा अजिदाले चाहिँ अवस्थामा अटोमेटिक रूपमा आउने परिवर्तनलाई जनाउँछ। अटोमेटिक रूपमा, त्यो कसैले गरेर होइन कि अटोमेटिक रूपमा। जस्तै तपाईँको नालसिका छुवा जसयो, मौसम के भयो त चिसो हुँदै गयो, तैदै जानु भन्ने हुन्छ कि तैदै जानु हो। नालसिका छुवा जसयो मौसम के भयो त खेउरी थिए नि, नालसिका छुवा जसयो खेउरी थिए नि, हिउँद भएकोले के भयो त मौसममा परिवर्तन, चिसो हुँदै गयो, छुवा जसयो हो। अनि फेरि त्यसभन्दा पछाडि यजागा यपजसयो, केटी राम्रै हुँदै गई, त्यो अटोमेटिक, त्यो कसैले गरेर होइन, अटोमेटिक रूपमा आफैमा आउने फ्यना हो, परिवर्तन हो। हो साङथेमा साङथे नाउन फ्यनारुल नाथानेन्दा, साङथे नावन हो अवस्थामा आउने सुसुरो फ्यनारुल अटोमेटिक परिवर्तनलाई, सुसुरो फ्यनारुल अटोमेटिक परिवर्तनलाई नाथानेन्दा जनाउँछ। के हुँदाखेरि ह्यङयङसासँग लागेको आजिदा अजिदाले। जस्तै खुदाको के भयो त खजिदा हो। खुदा भनेको ठुलो हुनु, खजिदा भनेको ठुलो हुँदै जानु हो। अनि त्यसभन्दा पछाडि थप्ताको थवजिदा, थप्ता गर्मी हुनु, थवजिदा गर्मी हुँदै जानु हो। यपुदाको यपजिदा, यपुदा भनेको राम्रै हुनु, यपजिदा भनेको राम्रै हुँदै जानु हो। मैले भनिहालेँ तपाईँलाई, यो के रहेछ त कुनै पनि साङथेमा अवस्थामा आउने सुसुरो फ्यनाहरू अटोमेटिक परिवर्तनलाई चाहिँ जनाउने काम गर्छ। केले? आजिदा अजिदा जो ह्यङ थोङसासँग लागेको हुन्छ, एडभर्बहरूसँग लागेको हुन्छ, जो हामी बाँकी फेरि पछाडि पनि हेर्नेछौँ। सँगै अब यो अर्को केमा पनि लाउन मिल्छ अरे तपाईँहरू जस्तो, अर्को फेरि हबसँग लाग्ने प्लस आजिदा अजिदा, हबसँग लाग्ने आजिदा अजिदा, हबसँग लाग्ने केले त आजिदा अजिदा। यो भनेको चाहिँ यो चाहिँ बाहिरी केही कुराबाट हो, बाहिरी केही कुराबाट आएको परिवर्तन आफै होइन, केही कारणले, केही कुराले, केही अवस्थाले हो। के रहेछ त कुनै पनि कारण, कुरा वा अवस्थाले, बाहिरी कारण, कुरा वा अवस्थाले के गरिएको त तपाईँको यो देखा परेको परिवर्तन अर्थात् प्रभाव प्राप्त भएर देखा परेको परिवर्तनलाई जनाउँछ। आएको परिवर्तन वा बाहिरी केही कुराबाट आएको वा देखिएको परिवर्तनलाई जनाउँछ।
जनाउँछ। केसँग? थोङ्सासँग लागेको आजिदा अजिदाले चाहिँ। अघि हामीले ह्यङह्यङ थोङ्सासँग लागेको अर्थात् विशेषण क्रियासँग लागेको आजिदा अजिदाले चाहिँ अटोमेटिक रूपमा कसैले गरेर नभइकन सुसुरो आफै आफै आएको परिवर्तनलाई चाहिँ के भनिन्छ अरे त? एडिभी प्लस आजिदा अजिदा। त यो चाहिँ लाग्न चाहिँ थोङ्सासँग पनि लाग्ने, तर अटोमेटिक रूपमा नभइकन कसैद्वारा केहीद्वारा, कसैद्वारा वा केहीद्वारा त्यसमा आएको परिवर्तनलाई हो, त्यसमा देखिएको केलाई त परिवर्तनलाई केले जनाउँछ अरे त? भर्बसँग के गर्ने त? लगाउने काम गर्छ। जस्तै कुन्था, कुन्था हेर्नुहोस्, कुन्था, कुन्था भनेको चुडिनु, कुन्था भनेको चुडिनु, कुनजिदा, कुनजिदा चुडाउनु। यो कुन्था, यो कुनजिदा, कुन्था आफै चुडिनु, कुनजिदा चुडाउनु। के गर्छ? कसैद्वारा। अब तपाईँको जस्तै केदा, केदा भनेको त फुट्नु, त्यो केदा भन्नुहुन्छ नि त तपाईँको के हुन्छ जस्तै योरिजानी, योरिजानी के भएछ त? केदा, योरिजानी के हुन्छ? फुट्नु। अब केदालाई फेरि केजिदा हुने कुरा छ हो। केदाको केदा भनेको फुट्नु, फुट्नु हो। यसै नै फेरि केजिदा, केजिदा भनेको फुटाउनु, फुटाउनु हो, फुटाउनु। जस्तै थोङसेनी योरी जानी क्यजस्सयो, भाइले के गर्यो त? सिसाको योरी जानी सिसाको कपले के गर्यो त? फुटायो, क्यजस्सयो फुटाएछ। अनि फेरि अब केदा भनेको चाहिँ योरी जानी क्यस भने के भन्छ? फुट्यो, आफै फुट्यो, कसैले गर्दा होइन। भनेपछि यसरी म के रहेछ हेर्नुहोस् त, कुनै पनि भर्बसँग यदि आजिदा अजिदा लागेको छ भने त्यो अटोमेटिक रूपमा आफै नभएर कसैले वा केही बाहिरी कारणद्वारा त्यसमा आएको के रहेछ त? परिवर्तन हो। परिवर्तन त फ्यानुवानी हो, परिवर्तन नै हो। तर के रहेछ त? आजिदा अजिदा भर्बसँग लाग्यो भने बाहिरी अन्य केही कारणद्वारा त्यसमा आउने परिवर्तनलाई चाहिँ भर्बसँग के आजिदा अजिदा, अनि फेरि केसँग लागेको त तपाईँको चाहिँ ह्यङह्यङ थोङ्सासँग लाग्यो भने चाहिँ अटोमेटिक रूपमा त्यसमा आएको परिवर्तन, जस्तै लालसिका छुअजिदा मौसम चिसो हुँदै जानु हो, अर्थात् चाहिँ आगीका खजिदा बच्चा ठुलो हुँदै जानु हो, यस्ता यस्ता कुराहरू के हुने रहेछन् त? यो आजिदा अजिदासँग सम्बन्धित छन्। आखिर अन्तिममा जे जे भने नि आउने परिवर्तन हो। ह्यङह्यङसासँग लाग्यो भने अटोमेटिक रूपमा आउने परिवर्तन, थोङ्सासँग लाग्यो भने काहीँ केही वा कसैद्वारा त्यसमा ल्याइएको परिवर्तन भनेर बुझ्नुपर्छ है। यति कुराले तपाईँहरूले बुझ्नुभयो भने अब अर्को थकबुनेको कुरा छ। अर्को व्याकरण हेर्नुहोस् है, नौन नुन थकबुने भनेको छ हो, नौन नुन थकबुने, यो नन थकबुने, नन थकबुने भन्यो भने थकबुन ए भन्यो भने प्रेजेन्टमा हुन्छ यो। प्रेजेन्टमा। र नउन थकबुने थकबुने भन्यो भने यो पास्टमा भन्ने हुन्छ। यो दुईवटा कुरा तपाईहरुले जान्नुपर्ने हुन्छ। र थकबुने भनेको आफैमा एउटा कुरा तपाईले बुझ्ने कुरा चाहिँ कुनै पनि पहिलो वाक्यमा भएको चाहिँ कार्यले दोस्रो वाक्यमा कार्य वा कारणले दोस्रो वाक्यमा सकारात्मक परिवर्तन ल्याउँछ भने त्यो बेलामा के गरिन्छ रे त? त्यो बेलामा थकबुनेको प्रयोग गर्न सकिन्छ। त्यो बेलामा के को प्रयोग गरिन्छ त? थकबुनेको प्रयोग गरिन्छ, नउन्नु थकबुनेको प्रयोग गरिन्छ। यो पनि थोङ्सासँग मात्र लगाउन सकिने व्याकरण हो।
व्याकरण हो, ह्याङयोङसासँग लगाउन सकिँदैन। ह्याङयोङसासँग लगाउन सकिँदैन। म्यङसासँग भने, म्यङसासँग भने थकबुने लगाउँदा त्यो म्यङसालाई सकारात्मक परिणामको जस वा कृपा दिन प्रयोग गरिन्छ भनेको छ। हेर्नुहोस् है, यसमा अलिकति लामो भनेको छ, के रहेछ हेर्नुहोस् त। नुन तगुने वा नउन तगुने प्रेजेन्ट वा पास्टमा लाग्दा हुने कन्डिसनहरू हुन्। के कुनै पनि पहिलो वाक्यमा भएको कार्यले दोस्रो वाक्यमा सकारात्मक परिवर्तन ल्याउँछ भने त्यो बेलामा तगुने नउन नुन तगुने भने है, यो नउन नुन तगुनेको प्रयोग गरिन्छ। यो थोङ्सासँग मात्र लगाउँछ, यङसासँग लगाउन पाइँदैन। र म्यङसासँग भने थगुने लगाउँदा यो थगुने मात्रै लगाउन पाइन्छ र त्यो बेलामा म्यङसालाई सकारात्मक परिणामको जस वा कृपा दिनलाई प्रयोग गरिन्छ। जस्तो सनसैनिङ थगुने शिक्षकको कारणले 합격했어요, उत्तीर्ण भए शिक्षकको कारण हो। के को कारणले? शिक्षकको कारण है। छोउन खिसा तपुने राम्रो ड्राइभरको कारणले सागोगा थाङ्गाजी आनासयो, दुर्घटना उत्पन्न भएन, नत्र भने हुन सक्थ्यो भने त्यो राम्रो खिसालाई के गरेको त जस दिने बेलामा प्रयोग गरिन्छ भने यतातिर चाहिँ के रहेछ त सकारात्मक रहेछ, अगाडि भएको कार्यको कारणले यलसिमी हेतकुने मेहनतको साथ के गरेको हुन्छ एलसिमी हान्तकुने मेहनत साथ गरेको कारणले हाक्य पास भयो। यसरी नौन तकुने वा नुन तकुनेको प्रयोग गरेर सकारात्मक रिजल्ट वा परिणामलाई के गरेर सकिन्छ त ल्याउने कुरालाई गर्दछ भनेर भनिएको छ। अब त्यसभन्दा पछाडि दुईवटा व्याकरण हामी पछाडि पनि यसको बारेमा डिस्कसन गर्नेछौँ साथीहरू। अब औहीमा हेर्नुहोस् के रहेछ त, औहीमा के रहेछ भन्ने बारेमा सनबाक थोजाङ ख्वाल्यन औही। सनबाक जहाज, सनबाक भनेको रहेछ त जहाज रङ्ग लगाउनेसँग सम्बन्धित औही अर्थात् शब्दावली हामीले पढ्नेछौँ। रङ लगाउने, जहाजमा रङ्ग लगाउनसँग सम्बन्धित के रहेछ त औहीहरू हामी अथवा शब्दावलीहरू पहिलो औहीमा पढ्नेछौँ। दोस्रो औहीमा खाङग्वान फिग्य, हेर्छ यो खाङग्वान भनेको स्टिलहरूको हो, ग्वान भनेको पाइप, तपाईँले पढ्नु भएकै छ हो। ग्वान भनेको के रहेछ पाइप, पाइप, पाइप। यो खाङ भनेको चाहिँ यहाँ खाङ स्टिलको रूपमा आएको यो स्टिल, स्टिल, ग्वान भनेको पाइप, स्टिल पाइपको फिगे भनेको खट, खट वा स्क्याफोल्ड है, के रहेछ त स्क्याफोल्ड वा खट भनिन्छ। बलियो पाइपको भनेर भनिन्छ अथवा बलियो स्टिलको पाइपको खट सल्छी भनेको जडानसँग अथवा स्थापना वा जडानसँग सम्बन्धित औहीहरू हामीले पढ्नेछौँ दोस्रो औहीमा। त्यस पछाडि हाङगुके छोसन कोरियाको सिप बिल्डिङ व्यवसाय वा सिप बिल्डिङ क्षेत्र भनेर हामी त्यसको बारेमा जो अहिले पनि सिप बिल्डिङका साथीहरू छोसनअपमा इक्जाम दिएर बस्नुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूको पीडा आफ्नै छ। यिनको बारेमा पनि हामी यहाँ यो लेसनमा कसरी विकास भएको छ त कोरियामा सिप बिल्डिङ भन्ने बारेमा हामीले के गर्नेछौँ त यो लेसनमा अध्ययन गर्नेछौँ। के कोमा छङ्गो वा मुनुवाको रूपमा।
ओके, अब 학습 목표मा सिकाइको उद्देश्यमा चाहिँ हामीले के सिक्नेछौँ त? एकचोटि हेर्नुहोस् त। 선박 포장 작업에 대해, 선박 जहाजहरूको रङ्ग लगाउने 작업에 대해 कामको बारेमा 말할 수 있다 बताउन सकिन्छ। के को बारेमा? जहाजमा रङ्ग लगाउने कामको बारेमा बताउन सकिन्छ। एउटा उद्देश्य। अर्को उद्देश्य के रहेछ हेर्नुहोस् त। खाङग्वान फिगे कुजोए हो। खाङग्वान भनेको के हो? हामीले अहिले भर्खर मैले तपाईँहरूलाई के भनेको थिएँ? खाङ भनेको बलियो खालको स्टिल, अनि ग्वान भनेको पाइप। बलियो स्टिल पाइपद्वारा बनाइएको स्काफोल्ड वा खटको संरचनाको बारेमा के रहेछ? मुदको सोध्न र के गर्न त? 대답할 수 있다 बताउन वा जवाफ दिन सकिन्छ भन्ने हामीले यो लेसनले दोस्रो के राखेको छ त? उद्देश्य राखेको छ। ओके, अब हामी औईसँग रिलेटेड कुराहरू पढ्नेछौँ। औईमा के रहेछ हेर्नुहोस् त। औई इलमा हामीले यहाँ केही सनबाक थोजाङ ख्वाल्यन औई। सनबाक भनेको जहाज निर्माण, अर्थात् यो सनबाक भनेको सरी सनबाक भनेको सिप वा जहाज, सिपमा थोजाङ भनेको रङ्ग लगाउने सँग सम्बन्धित औई हामी पढ्नेछौँ। के के रहेछ सबभन्दा पहिला हेर्नुहोस्। हामी कहाँबाट सुरु गरौँ भन्दा सबभन्दा पहिला चाहिँ माथिबाटै सुरु गरौँ। के भनेको छ? छोथासिल हो। छोथासिल भनेको नियन्त्रण गर्ने सामग्री भएको कोठा हो। कन्ट्रोल रुम हो। नियन्त्रण, त्यो जहाजलाई कन्ट्रोल गर्ने सामग्रीहरू भएको कोठालाई कन्ट्रोल रुम भनिन्छ। अर्को सनवनसिल, हेर्नुहोस् है, सनवनसिल भनेको क्रू क्वार्टर अर्थात् क्रू क्वार्टर, क्याप्टेनहरू वा त्यहाँको चाहिँ चालक दल बस्ने कोठा हो। चालक दल बस्ने कोठा। सनवनसिल भनेको चालक दल बस्ने कोठा भनेर भनेको छ। सन्जाङनिम भन्यो भने क्याप्टेन ज्यू भन्ने हुन्छ, चालक ज्यू भन्ने हुन्छ। जहाजहरू चलाउनेलाई के भन्छ? सन्जाङनिम भनिन्छ। अब यो सनवनसिल भनेको तिनी चालक दलका मानिसहरू बस्ने कोठा हो भनेर बुझ्नुपर्छ। खापान भनेको यो जहाजको माथिल्लो भागलाई, यो जहाजको माथिल्लो भागलाई के भन्छ त? खापान भनेर भनिन्छ। हिजो पनि हामीले यो पढिसकेका छौँ। र अर्को सन्सुबु भनेको अगाडितिरको भाग, जहाजको अगाडिको भाग भन्ने हुन्छ। अर्को छुङआङबु भनेको चाहिँ जहाजको बीचको भाग भन्ने हुन्छ। अर्को सन्मिबु भन्यो भने जहाजको पछिल्लो भाग, जहाजको पछाडिको भाग भन्ने हुन्छ हो। अनि प्रोपेल्ल भनेको छ। प्रोपेल्ल भनेको यो प्रोपेल्ल यहाँनिर यो घुम्ने पङ्खा हो। जहाजको पछाडितिर रहेको घुम्ने पङ्खा हो। के रहेछ? जहाजको पछाडितिर भएको घुम्ने पङ्खालाई के भन्ने रहेछ? प्रोपेल्ल भनेर भन्ने। प्रोपेल्ल। हेर्नुहोस् है, के के रहेछ फेरि एकचोटि। सननसिल भनेको चालक दलहरू बस्ने कोठा, छोथासिल भएको कन्ट्रोल रुम, जहाजलाई नियन्त्रण गर्ने कोठा, त्यस्ता सामग्रीहरू भएको कोठा। खापान भनेको जहाजको माथिल्लो भाग, सन्सुबु भनेको जहाजको अगाडितिरको भाग, छुङआङबु भनेको जहाजको बीचको भाग, सन्मिबु भनेको जहाजको पछाडितिर भएको भाग, अनि प्रोपेल्ल भनेको जहाजको पछाडितिर रहेको घुम्ने पङ्खा। अब त्यसभन्दा पछाडि सन्छे, एउटा फेरि हामी हेरौँ के रहेछ? सन्छे जहाजको बढी भनेको, सन्छे भनेको मैले हिजो नि अघि पनि तपाईँलाई भने, योभन्दा अगाडि पनि भनेको छु। सन्छे भनेको के हो त? जहाजको बढी भन्ने हुन्छ। सन्छे भनेको जहाजको बढी। अनि जहाजको बढीसँग सम्बन्धित के रहेछ हेर्नुहोस् त, फ्यन्सेक भनेको डिस्कलर अर्थात् कलर परिवर्तन। हामीले अगाडि पनि फ्यन्सेक भनेर पढाएको छ। फ्यन्सेक भनेको के हो त? कलर परिवर्तन हो। फ्यन्सेक हामीले अगाडिको लेसनमा नै पढेका कुरा हौँ। फ्यन्सेक भनेको कलर परिवर्तन। अनि अर्को फेरि के रहेछ त? फ्यन्सेक भन्दा पछाडि यहाँनिर छ हेर्नुहोस्, फुन्सादा स्प्रे गर्नु, SPRAY spray गर्नु भन्छ यसलाई। फुन्सादा हामीले फुन्सागी भनेर पढेका थियौँ योभन्दा अगाडि। फुन्सादा भनेको स्प्रे गर्नु। ख्युनियल भनेको, ख्युनियल भन्छ यसलाई। ख्युनियल भनेको के रहेछ त? ख्युनियल भनेको क्र्याकहरू वा फुटेको भाग, चर्किएको भाग वा रेसालाई ख्युनियल भनिन्छ। नोक भनेको खिया, नोक भनेको खिया, खिया, नोक भनेको के रहेछ त? खिया। यसरी हामीले यो सन्छेमा, सन्छे भनेको जहाजको सनबागको छेमा बढीमा चाहिँ हुन सक्ने यो चाहिँ केहरू त समस्याहरू हो भनेर बुझ्नुपर्छ। यहाँ के के रहेछ हेर्नुहोस् त, के के हुन सक्ने रहेछ ती समस्याहरू। सबभन्दा पहिला एउटा समस्या के हुँदो रहेछ त? फ्यन्सेकहरू हुन सक्दछ, त्यो रङ्गहरू परिवर्तन हुन सक्दो रहेछ। अर्को चाहिँ क्युनेल हुन सक्दो रहेछ, क्र्याकहरू हुन सक्दो रहेछ। अर्को फेरि नोक भनेको खिया लाग्न सक्दो रहेछ। अनि अर्को के छ? त्यसो हो भने त्यसलाई के गर्नुपर्छ? फुन्साहादा गर्नुपर्छ भनेको के हुन्छ? स्प्रे गरेर रङ्ग लगाउनुपर्छ भन्ने बारेमा सम्म यो लेसन छ, यो अहुइले भनेको छ। अब यसभन्दा पछाडि तपाईँले यहाँ तल हेर्नुहोस्, केही कुराहरू छ, के रहेछ हेर्नुहोस् त। Air sprayer gun, air sprayer, sprayer भनेको स्प्रेयर भनेको स्प्रेयर हो। स्प्रेयर भनेको रहेछ त? स्प्रेयर रहेछ, अर्थात् फुन्सा हान्नु, गन भनेको फुन्सा हान्नु, स्प्रे गर्ने गन हो। के रहेछ त? एयर भनेको एयर, हावा, हावाको स्प्रेयर गन, हावाको प्रेसरद्वारा स्प्रे गर्ने गन, हावाको प्रेसरद्वारा स्प्रे गर्ने गनलाई हावाको आम्यकमा हो, हावाको प्रेसरमा चाहिँ स्प्रे गर्ने गनलाई के भन्छ? एयर स्प्रेयर गन भन्छ। अर्को एयरलेस स्प्रेयर गन, हावा नभइकन पनि सिधै भाँडोबाट गरेर स्प्रे गर्ने गनलाई के भन्छ त? एयरलेस स्प्रेयर गन, हावा नभइकन पनि स्प्रे गर्न सक्ने गनलाई एयरलेस स्प्रेयर गन भन्छ। अर्को फेन्थु वा थोर्यो होसु, हेर्नुहोस् है, फेन्थु वा थोर्यो भनेको रङ्गहरू लगाउने, यसैमा जोड्ने, यसैमा जोडेर यो कम्प्रेसरसम्म लगेर राख्ने चाहिँ होसु पाइपलाई के भन्दो रहेछ त? फेन्थु होसु वा थोर्यो होसु भनेर भनिन्छ। अर्को एयरलेस स्प्रेयर पम्प, यस्तो पम्प एयरलेस, यो एयरलेस स्प्रेयर चाहिँ के गर्ने त? प्रयोग गर्दाखेरि प्रयोग गरिने केलाई त? पम्पलाई चाहिँ एयरलेस स्प्रेयर पम्प भनेर भनिन्छ, एयरलेस स्प्रेयर पम्प भनेर भनिन्छ। अब यसभन्दा पछाडि अर्को के रहेछ हेर्नुहोस् त, मुल्गी। मुल्गी भनेको पानी हो, अर्थात् झोल, झोल अर्थात् तरल, मुल्गी भन्छ यसलाई हो। पानी, झोल वा तरललाई के भनिँदो रहेछ त? मुल्गी भनेर भनिँदो रहेछ। अर्को अब फुसिक भनेर भनेको छ। फुसिक हादा भनेको खिया लाग्नु वा कुहिनु भन्ने हुन्छ हो। फुसिक भनेको खिया वा त्यसलाई चाहिँ के गर्नु त? कुहिएको। फुसिक भनेको खिया नै भनौँ यसलाई, खिया हो, अर्थात् चाहिँ यसले चाहिँ नष्ट गर्ने स्याङ्गिनो अथवा भाइरसहरू। अब अर्को के छ त? म्यन्जक भनेको छ। म्यन्जक भनेको क्षेत्र, म्यन्जक भनेको क्षेत्र, के त? क्षेत्र, म्यन्जक क्षेत्र भनेर भन्छ। मिकुरप्ता, मिकुरप्ता र म्याकुरप्ता। मिकुरप्ता भनेको चाहिँ चिप्लिनु, मेकुरप्ता भनेको चाहिँ स्मुथ हुनु, चिल्लो हुनु हो। मिकुरप्ता भनेको चिप्लिनु, मेकुरप्ता भनेको स्मुथ हुनु, स्मुथ चिल्लो हुनु, चिल्लो हुनु हो। फेरि मिकुरप्ता भनेको चाहिँ चिप्लिनु, मेकुरप्ता भनेको चाहिँ चिल्लो हुनु। मामुरी हादा सकाउनु, सकाउनु। मामुरी हादा भने के गर्नु? सकाउनु। खोलगुरो, खोलगोरो भनेको राम्रोसँग, राम्रोसँग। खोलगोरो भनेको के रहेछ त? राम्रोसँग अर्थात् पूर्ण रूपमा भनेको चाहिँ खोलगोरो भनेको के त? राम्रोसँग। खोलगोरो राम्रोसँग वा समान रूपमा एकै नासले, एकै नासले, एकै नासले भन्ने हुन्छ हो। अनि अर्को खुमी खादा भनेको छ। खुमी खादा, खुमी खादा भनेको क्र्याक आउनु हो, क्र्याक आउनु, क्र्याक आउनु भनेर भनिएको छ। ओके, यसभन्दा पछाडि एकचोटि फेरि म तपाईँहरूलाई भन्छु के रहेछ त? छोथासिल हो। छोथासिल भनेको कन्ट्रोल रुम, कन्ट्रोल रुम। सनओनसिल भनेको चालक दलका मानिसहरू बस्ने कोठा। खातफान भनेको जहाजको माथिल्लो भाग, समथर परेको हुन्छ जुन भाग। सनसुबु भनेको जहाजको अगाडितिरको भाग। छुङआङबु भनेको जहाजको मध्य भाग वा बीचको भाग। सनमिबु भनेको जहाजको पछाडितिरको भाग। फुरोफेल्ल भनेको जहाजको पछाडितिर घुम्ने पंखा भएको भाग वा पंखा। फुन्साहादा भनेको स्प्रेयर गर्नु। क्युन्यल भनेको क्र्याकहरू वा फुटाई। नोक भनेको खिया। फ्यन्सेक भनेको रङ्ग परिवर्तन। सन्छे भनेको जहाजको बडी, जहाजको बडी। यो स्प्रे गन भनेको यो हावाको स्प्रे, हावाको बलमा स्प्रे गर्ने गन। योरली स्प्रे गन भनेको हावाको बल नभइकन पनि स्प्रे गर्न सक्ने गन। अनि के रहेछ त्यसभन्दा पछाडि? फेन्थु होसु वा थोर्यो होसु भनेको त्यही यो एयर स्प्रे गनबाट जोड्ने पाइप। र अर्को के रहेछ त? एयरलेस स्प्रे पम्प, एयरलेस हावाको प्रेसर नभइकन पनि स्प्रे गर्न सक्ने जुन गन छ त्यो गनलाई सँग जोड्ने पम्प भनेको छ। पम्प तपाईँहरूलाई थाहा छँदैछ। मुल्गी भनेको तरल झोल वा पानी। फुसिक भनेको खिया वा रस्ट गर्ने, त्यसलाई चाहिँ के गर्ने त? नष्ट गर्ने। म्यन्जक भनेको क्षेत्र वा एरिया। मेकुरप्ता भनेको चिल्लो हुनु, चिल्लो हुनु। मामुरिहाता भनेको समापन गर्नु, सकाउनु। खोलगोरो रो भनेको समान रूपमा एकै नासले। अनि के रहेछ अर्को चाहिँ? खुमी खादा भनेको क्र्याक आउनु हो, फुट्नु वा चिरा आउनु वा धज्जा आउनु भनेर भनिन्छ। अब साथीहरूले यहाँ तल हेर्नुहोस् त, आलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छानेर मुन्जामुल वान्सन हाँसेयो क्रिया पदलाई वा वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। खाफान भनेको जहाजको माथिल्लो भाग, जहाजको माथिल्लो भाग। सन्निबु भनेको जहाजको पछाडिको भाग, जहाजको पछाडिको भाग अथवा पछिल्लो भाग। स्प्रे गन भनेको हावाको स्प्रेयर गन, हावाको प्रेसरले स्प्रे गर्ने गन भइहाल्यो। अब यहाँ के भनेको छ? यसमा थोजाङ सागबुल हाल्दैनन्, रङ्गको काम गर्ने बेलामा चाहिँ dot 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 यसनु डट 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 डटमा चाहिँ के गर्ने बेलामा त थोजाङ छागबुल हाल्दैनन्, रङ्गहरूको रङ लगाउने काम गर्ने बेलामा चाहिँ 바닥에 भुइँमा मि꾸러지지 않게 नचिप्लिने गरी, नचिप्लिने गरेर 조심해야 합니다। होसियारी हुनुपर्छ, होसियारी हुनुपर्छ। केमा त? सन्मीको अगाडितिरको भागमा हो त, त्यहाँ त टेकेर बस्ने हुन, हामी केमा चढेर त्यसलाई लगाउने हो, त्यो हुने कुरै भएन। अर्को एयर स्प्रेयर गनमा हो त, त्यो पनि होइन। भनेपछि केमा रहेछ त? खापानमा, खापाने। हेर्नुहोस् है के रहेछ त, खापानेस, खापानमा थोजाङ छागबुल हाल्तेनुन रङ्ग लगाउने काम गर्ने बेलामा चाहिँ फादाके मिकुरजिजी आन्के 조심해야 합니다। भुइँमा नचिप्लिने गरी होसियारी हुनुपर्छ भनेको छ। सनबुबु थोजाङुल 끝났으니까 선부부 जहाजको अगाडिको भाग, जहाजको अगाडिको भाग थोजाङुन रङ्ग लगाउने काम चाहिँ 끝났으니까 सकाएकोले, जहाजको अगाडितिरको भागमा रङ लगाउने काम चाहिँ सकाएकोले ओहुएनुन दिउँसा चाहिँ 프로펠러가 있는, प्रोपेलर अघि नै मैले भनिहालेँ जहाजको पछाडितिर भएको एउटा घुम्ने पङ्खा भएको ठाउँलाई प्रोपेलर भन्छ। प्रोपेलरका इन्नुन, प्रोपेलर भएको रहेको ड ड ड ड ड ड उल थोचा खाप्सिदा ड ड ड डलाई रङ्ग लगाउनु। केलाई त? एयर स्प्रेयर गर्नलाई हो त? होइन। केलाई त? सन्मिबु पछाडिको, सन्मिबु जहाजको पछाडितिर भएको भागलाई रङ्ग लगाऊ भनेर भनेको छ। अब फेरि 3 नम्बर हेर्नुहोस् त के रहेछ। ड अब त सिधै हामीले के गर्नुभयो त? ए अ स्प्रेयर स्प्रे गन, एयर स्प्रे गनरो, एयर स्प्रेयर गनद्वारा थोजाङ छागबुल हाम्यन रङ्ग लगाउने काम गर्यो भने फुसुरो हानु गतपोदा ब्रसले गर्ने वा लगाउने कुरा भन्दा थपाली अझै छिटो हाल्सु गर्न सकिन्छ भनेको छ। अब फेरि हामी कहाँ पुगेका छौँ त? यहाँनिर पुगेका छौँ। फुन्साहदा भनेको स्प्रे गर्नु, स्प्रे गर्नु। फुसिकी इरोनादा भनेको खिया आउनु, खिया आउनु। ख्युन्यरी सेङ्गिदा भनेको क्र्याक देखा पर्नु, क्र्याक देखा पर्नु हो। अब हेर्नुहोस् यहाँ के रहेछ। नोकी सिल्म्यन सनछे ए, हेर्नुहोस् है, नोकी सिल्म्यन खियाहरू लाग्यो भने, खिया लाग्यो भने सन्चे के त? सन्चे भनेको जहाजको बढीमा, बढी पार्टमा है, बढीमा, जहाजको बढीमा ड ड ड ड ड घी सिउनिका ड ड ड ड हुन सजिलो हुने भएकोले थोजाङ हाल्ते रङ्ग लगाउने बेलामा पेन्टरुल खोलगोरु छिर्यामिदा हो। थोजाङ हाल्ते रङ्ग लगाउने बेलामा, रङ्ग लगाउने बेलामा पेन्टरुल रङलाई समान रूपमा एकनासले छिर्यामिदा दल्नुपर्छ हो। के हुने भएको हेर्नुहोस् के रहेछ त? नोकी सुल्म्यन खिया लाग्यो भने सन छे जहाजको बढीमा फुसिकी इर नागी सिउनिका, 부식이 일어나기 쉬우니까 हो, त्यो खियाले नष्ट गर्न सजिलो हुने भएकोले, खियाले नष्ट गर्न वा खियाले त्यसलाई चाहिँ खान सुरु गर्ने भएकोले, सजिलो हुने भएकोले थोजाङ हाल्ते रङ्ग लगाउने बेलामा पेन्टुरुल पेन्टलाई खोलगोरु समान रूपले छिरेया भयो, दल्नुपर्छ वा लगाउनुपर्छ भन्नुहुन्छ। अब हेर्नुहोस्, थोजाङुल माछिम रङ्गलाई सकाएपछि माछिम सन्चे फ्योमेने रङ्गहरूलाई लगाउने काम सकाएर सन्चे फ्योमेने जहाजको बडीको सतहमा ड ड ड ड उम्यान खुमी खान फुबुनुल थासी, खुमी खान फुबुनुल भनेको क्र्याक आएको, सिगे क्र्याक आएको भागलाई फुबुनुल भनेको पार्टलाई थासी फेरि थोजाङ हेया हाम्निदा फेरि रङ्ग लगाउनु पर्छ हो। फ्योमेने केले त अब फेरि उम्यन खुमी के भयो भने त भन्दा ख्युयनी सेङ्गिमे क्र्याक आयो भने हैन, फेरि त्यो ख्युन्यरी सेङ्गिम्यन खुमी गान क्र्याक आएको फुबुनुल भागलाई चाहिँ थासी फेरि थोजाङ हे आम्दा रङ्ग लगाउनु पर्छ भनेर भनेको छ। सन्चे थोजाङ छागबुल हाल्तेनुन, सन्चे जहाजको बडीमा रङ्ग लगाउने काम गर्ने बेलामा चाहिँ थोर्यो होसुगा यङ्गल थैन पाइप, त्यो जुन स्प्रेयर गनमा जोड्ने पाइप छ त्यो पाइपलाई जोडेपछि स्प्रे गनहरू स्प्रे गनद्वारा पेन्ट पेन्टलाई खुन्सा हासेयो खुन्साहेयो, के गरिन्छ त स्प्रे गरिन्छ भनेको छ। साथीहरू अलि ध्यानपूर्वक यसलाई चाहिँ हेर्नुहोला, सजिलो छ तर अलि के छ त अल्मलिने खालको पनि छ। अब आजिदा अजिदाको बारेमा अघि नै मैले साथीहरूलाई भनिसकेको छु। आजिदा अजिदा दुईवटा कन्टेन्टबाट हामीले हेरेका छौँ। एउटा चाहिँ एडिभी प्लस आजिदा अजिदा, अर्को भिएसटी प्लस आजिदा अजिदा हो। दुवैको मतलब एडिभी अर्थात् एडजेक्टिभसँग लागेको आजिदा अजिदाले चाहिँ के हुन्छ अरे त कुनै पनि साङ्थेमा अवस्थामा आएको अटोमेटिक बदलावलाई जनाउँछ भने ह्यङयोङसासँग सरी थोङसासँग लागेको आजिदा अजिदाले चाहिँ केलाई जनाउँछ अरे त तपाईँको चाहिँ कुनै पनि अवस्थामा आएको सजल्लो अटोमेटिक वा कुनै बाहिरी कारणले आएको परिवर्तनलाई जनाउँछ भनेर भनेको छ। त्यो कुरालाई पनि याद गर्नुपर्छ, तपाईँहरूले नबिर्सिनु होला। अब फेरि यहाँनिर हेर्नुहोस् के रहेछ त आजिदा अजिदा नुन, आजिदा अजिदा चाहिँ ह्यङयोङसाय फुच्छ क्रिया विशेषणसँग लागेर अतन साङ्ख्यका कुनै पनि अवस्था चाहिँ थोकुमसिक केही हदसम्म फ्यानाथया परिवर्तन भएको काम खामुन नाथानिन्दा अवस्थालाई जनाउने गर्दछ भनेको छ। लगाउने तरिका त आर ओमा इन्डिङ भयो भने आजिदा, आर ओ भन्दा बाहिर भयो अजिदा, हादाको हेजिदा, ब फाचिम छ भने वजिदा हो, अनि उमा इन्डिङ छ भने हटाएर लल्लाजिदा लल्लाजिदा, जसरी हामीले पहिला भनेका छौँ त्यही अनुसारले हुन्छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। अब फेरि के रहेछ हेर्नुहोस् है, सनबान छुमुनि जहाजहरूको अर्डर नुरस वृद्धि भएर यागान छागबी रात्रिकालीन काम माना जसयो बढी हुँदै गएको छ, बढी हुँदै गएको छ, अटोमेटिक रूपमा त्यो बढ्दै गएको छ हो। अर्को हेर्नुहोस् त, छेपुम छुल्गो सिगिगा थैम्यान सामानहरू पठाउने छुल्गो गर्ने के भयो भने त सिगानी थैम्यान समय भयो भने थ अझै फापा जिल्कयो, अझै व्यस्त हुने छ, होइनेछ। 이제 अब 한국 생활에 익숙해졌어요। अब चाहिँ कोरियन जीवनयापन बानी पर्दै गएको छ भनेको छ। आजिदा अजिदा अजिदा एजिदा भनेको दैजानु भन्ने हुन्छ, दैजानु भन्ने हुन्छ। यसलाई तपाईँहरूको मैले फेरि पछाडि ग्रामरको मात्रै चाहिँ भिडियो बनाउने बेलामा अझ डिटेलमा म तपाईँहरूलाई भनिदिनेछु। आजिदा अजिदाका थोङ्साए फुच्छ, आजिदा अजिदा चाहिँ केसँग त थोङ्सासँग जोडिएर फुथुल ख्यौ जोडिएको अवस्थामा चाहिँ अतन हेकुइका कुनै पनि कार्य छजल्लो अटोमेटिक रूपमा तोनु वा वेगु योइने बाहिरी कारणहरूको लागि इरनागे थयमुल नातानिँदा उत्पन्न भएको फ्यनाहरू परिवर्तनलाई वा चाहिँ कुरालाई जनाउँछ भन्छ। जस्तै खिरो अल्लुगुन, खिरो भनेको तेल, अल्लुक भनेको दाग, तेलको दाग चाहिँ छाल राम्रोसँग छिवजिजी आना सुविधा हटाउन सकिएन, हटेन भनेको छ। यो कुरालाई पछाडि म तपाईँहरूलाई भनिहालेँ। यसको बारेमा छिटै फेरि अर्को ग्रामरको मात्रै भिडियोमा मैले आजिदा अजिदा लगायतको अन्य ग्रामरहरूको बारेमा पनि म तपाईँहरूलाई हालिदिनेछु। फोगिवा खाचे उदाहरणमा जस्तै मुन्जाङुल क्रियापदलाई वानसङ के मुन्जाङुल सुसयो वाक्य बनाउनुहोस्, वाक्य लेख्नुहोस् भनेर भनेको छ। अब यसलाई साथीहरूले ध्यानपूर्वक हेरिदिनु होला। फोगिवा खाचे उदाहरण जस्तै मुन्जाङुल सुसयो वाक्य लेख्नुहोस् भनेको छ। यहाँ हेर्नुहोस् के भनेको रहेछ त। थोजाङ छागबुल हादा रङ्ग लगाउने काम गर्नु, सन्छेगा केकुत हादा भनेको छ। थोजाङ छागबुल हेस सन्छेगा केकुत हेचेसयो भन्छ हो। अब त्यस पछाडि फेरि से खिगेगा रङ्ग लगाउने काम गरेपछि जहाजको बढी केकुत हादा सफा हुनु हो। के रहेछ त? थोजाङ छागबुल हेस रङ लगाउने काम गरेर सन्छेगा केकुत हेज्या सुविधा जहाजको बढी सफा हुँदै गयो अथवा सफा भयो भनेको छ। अर्को के रहेछ त? से खिगेका थुराउँदा नयाँ मेसिन आउनु छागब सुक्तोका पारुदा भनेको। हेर्नुहोस् त, यी से खिगेका नयाँ मेसिन थुरवास नयाँ मेसिन भित्रिएर छागब सुक्तोगा पारुदाको पाल्ला जसयो छिटो हुँदै गयो। ख्युयनी मानी सेङ्गिदा ख्युन्यरी भनेको क्रियाकहरू मानी सेङ्ग्यस के भएर त ख्युन्यरी मानी सेङ्ग्यस मानी ख्युन्यरी मानी सेङ्ग्यस क्रियाकहरू धेरै देखा परेर सन्छेगा याखादा सन्छेगा या हे जसयो हो। ट्र्याकहरू धेरै देखा परेर जहाजको बडी कमजोर हुँदै गयो, याक हे जसयो कमजोर हुँदै गयो। सन्छे जहाजको बडीको नोकुल खियालाई छेक हेस छेग हेस हो हटाएर 표면이 सतह 표면이 미끄러워졌어요. 미끄러워졌어요. हो, के भयो त? जहाजको बडीको खियालाई हटाएर सतह चाहिँ चिप्लो हुँदै गयो, अर्थात् के भयो त? एकदम चिप्लो खालको हुँदै गयो भनेको छ। अर्को फेरि थोजाङ छागबल ओरे हादा, थोजाङ छागबल रङ्ग लगाउने काम ओरे हादा लामो समय हेस गरेर, लामो समय गरेर छागपचाङ खोङ्गीका, छागपजाङ कार्यस्थलको खोङ्गी वातावरण हावा खोङ्गीका नापाजसयो, नापाजसयो कार्यस्थलको हावा नराम्रो हुँदै गयो भनेर भनेको छ, नराम्रो हुँदै गयो। अब फेरि दुईमा हेर्नुहोस् त के रहेछ त। आलमाजुन गसुल खोल्ला मिल्ने कुरा छानेर मुन्जाङुल वानसँग आशय वाक्यलाई पुरा गर्नुहोस्। ओम्किदा भनेको सार्नु, मान्दुदा बनाउनु, अनि खिदारिदा पर्खिनु, अनि छिरादा दल्नु हो, रङ्गहरू दल्नु भएको छिरादा। के रहेछ हेर्नुहोस् त। फलसबुत्थ पहिलेदेखि नै खोयागे खालनारी गाउँमा जाने दिन हो। के छ त? फलसबुत्थ पहिलेदेखि नै खोयागे गाउँमा खालनारी जाने दिन खिदार्यो कुरिरहेको, कुर्दै थिए। अनि अर्को छेपुमी वान सङथोमेन सामानहरू चाहिँ पुरा भयो भने फारो तुरुन्तै छाङ्गोरो गोदामतिर ओम हो। अनि फेरि फ्योम्योनी सतह के देश पेन्टुगा छाल छिलहेजसयो, छिलहेजसयो भन्ने हुन्छ। अर्को के छ त? सन्सेनुन जहाजको बढी चाहिँ फुसिके खानान छलफानुरो हो, फुसिके बढी चाहिँ फुसिके खानान क्षति हुने कुरामा अथवा ख्यालले नष्ट गर्ने कुरालाई चाहिँ बलियो खालको छलफानुरो धातुको प्लेटद्वारा के गर्नुहोस् त? मान्दुर जसयो, मान्दुर ज्यसयो भनेको छ। यसलाई पनि छाल खसी गयो, यसलाई पनि राम्रोसँग हेर्नुहोला। अब हामी यसभन्दा पछाडि जानेछौँ। ल, थेवा इल थुरु सिप्सियो, थेवा एकलाई सुन्नुहोस्। ओके, अब थेवा इल सुन्नुहोस् के रहेछ।
반장님, 도장 준비를 마쳤습니다.
반장님, म्यानेजरज्यू, क्याप्टेनज्यू, 토장 준비를 마쳤습니다. म्यानेजर, क्याप्टेनज्यू, रङ्ग लगाउने तयारी 마쳤습니다. सकाए, रङ लगाउने तयारी सकाए भनेर उसले भन्छ।
선체 표면은 물로 깨끗하게 청소했지요?
선체 표면을 जहाजको बडीको भागहरूलाई, सतहहरूलाई मुल्लो पानीले 깨끗하게 सफासँग 청소 했죠? सफा गर्नुभयो नि होइन त? गर्यौ नि होइन त?
네.
हजुर।
물 분사기로 청소한 후에
물 분사기로 पानीको स्प्रे मेसिनले 깨끗하게।
청소한 후에 सफा गरिसकेपछि
물기를 완전히
मुलगिरुल पानीको तरलहरूलाई, त्यो पानी भएको पानीहरूलाई वान्जनी एकदमै पूर्ण रूपमा 제거해 놨습니다.
제거해 놓았습니다.
हटाएको छु, राम्रोसँग हटाएको छु।
어디 봅시다.
खै हेरौँ त, 어디 봅시다, खै हेरौँ त।
표면이 깨끗해졌네요.
표면이 깨끗해졌네요. सतह त एकदम सफा भएछ नि। 깨끗해졌네요, सफा भएछ नि।
바로 도장 작업을 하면 되겠어요.
바로 도장 작업을 하면 되겠어요. अब तुरुन्तै सिधै रङ्ग लगाउने काम गर्यो भने हुने रहेछ नि भनेर भनेको छ।
에어 스프레이건으로 작업하면 되지요?
एयर स्प्रे गनरो, एयर स्प्रे गनले चाहिँ 작업하면 됐죠। रङ्ग लगायो भने हुन्छ नि होइन त, काम गर्यो भने हुन्छ नि होइन त।
에어 스프레이 건 말고
एयर स्प्रे गन माल्गो, एयर स्प्रे गन होइन,
에어리스 스프레이 건으로 작업하세요.
एयरलेस स्प्रे गन로 작업하세요। एयरलेस, एयर त्यो हावाले नभइकन पनि काम गर्ने जुन गन छ त्यो गनद्वारा चाहिँ काम गर्नुहोस्।
그래야 짧은 시간에
그래야 त्यसो गर्यो भने मात्र 짧은 시간에 छोटो समयमा
넓은 면적을
넓은 면적을 फराकिलो क्षेत्रहरूलाई
도장할 수 있어요.
도장할 수 있어요. रङ्ग लगाउन सकिन्छ।
분사 작업 끝나면
분사 작업 끝나면 स्प्रे गर्ने काम सकियो भने
붓으로 마무리하는 것도 잊지 마시고요.
붓으로 ब्रसले 마무리하는 것도 अन्त्य गर्ने कुरालाई पनि 잊지 마시고요. नभुल्नु होला नि भनेर भनेको छ। एकपटक फेरि हेर्नुहोस् त के रहेछ। 반장님, क्याप्टेनज्यू, 도장 준비를 마쳤습니다. क्याप्टेनज्यू रङ्ग लगाउने तयारी सकाए, 마쳤습니다, सकाए भनेको माछिदाबाट आएको, 마쳤습니다 सकाए, सकाए हो। के रहेछ त? 반장님, क्याप्टेनज्यू, 도장 준비를 रङ्ग लगाउने तयारी 마쳤습니다, सकाए भनेर भनेको छ। 선체 표면은 जहाजको बडीको सतह चाहिँ मुल्लो पानीद्वारा 깨끗하게 सफासँग 청소했죠. सफा गर्नु भयो नि होइन त, होइन त, सफा गर्नु भयो नि होइन त भनेर उनले भनेको छ। 네, हजुर, मुल फुन्सागिरो पानीको स्प्रेद्वारा, पानीको स्प्रे गर्ने मेसिनद्वारा 청소한 후에 सफाई गरिसके पछाडि मुलगिरुल तरललाई त्यहाँ भएको पानीलाई 완전히 पूर्ण रूपमा 제거해 놨어요, हटाएर राखेको छु, 제거해 놨어요, हटाएर राखेको छु, हटाएको छु। 어디 봅시다, खै हेरौँ त, खै हेरौँ त। 표면이 깨끗해졌네요. सतह सफा भएछ नि, सफा भएछ नि। 바로 도장 작업을 하면 되겠어요. तुरुन्तै सिधै रङ्ग लगाउने काम गर्यो भने हुनेछ। एयर स्प्रे गनरो एयर स्प्रे गनद्वारा 작업하면 되죠। काम गर्यो भने हुन्छ नि होइन त। एयर स्प्रे गन मालगो हो, मालगो नभएर हो, नभएर स्प्रे गनले नभएर एयरलेस स्प्रे गनरो हावाको नभइकन पनि चल्ने स्प्रे गनद्वारा चाहिँ एयरलेस स्प्रे गनद्वारा चाहिँ 작업하세요, काम गर्नुहोस्। 그래야 त्यसो गर्यो भने मात्र, 그래야 त्यसो गर्यो भने मात्र 짧은 시간에 छोटो समयमा 넓은 फराकिलो 면적 क्षेत्रमा 토장할 수 있어요. रङ्ग लगाउन सकिन्छ। 분사 작업 끝나면 स्प्रे गर्ने काम सकियो भने 붓으로 ब्रसले 마무리하는 것도 त्यो अन्त्य गर्ने सकाउने कुरा पनि अर्थात् फाइनल फिनिसिङ गर्ने FINISHIN finishing गर्ने कुरा पनि 잊지 마세요, नबिर्सिनु होला भनेर भनेको छ। 여러분도 그렇게 하세요। बुझिएन भने कृपया कमेन्ट लेख्नु होला। 도장 작업을 위해 무엇을 준비했어요? रङ्ग लगाउने कामको लागि के तयारी गर्यो भनेर भनेको छ। के तयारी गर्यो त भन्दा 선체 표면을 हो, 표면을 सतहलाई 깨끗이 청소했어요. 청소했어요. सफासँग के गर्यो? त्यसले सफा गर्यो, धोयो। अब 왜 स्प्रे, 왜 열레 스프레이 건으로 작업을 해야 돼요? 왜냐하면 예, 어, 스, 부, 여, 열레스 है, 여, 여, 레, 열, 여, 리, 스, 스, 푸레이 건으로 하면 짧은 시간에 넓은 면적을 토장할 수 있어요. 열레 스프레이 건으로 하면 के हुन्छ त? 짧은 시간에 छोटो समयमा 넓은 면적을 फराकिलो क्षेत्रलाई चाहिँ के गर्न सकिन्छ त? थोसेक हाल्छु 있어요. रङ्ग लगाउन सकिन्छ। थोसेक हाल्छु 있어요. रङ्ग लगाउन सकिन्छ अर्थात् थोजाङ हाल्छु 있어요. रङ्गको काम गर्न सकिन्छ भनेको छ। त्यहाँ हेर्नुहोस् त, 제시된 표현을 활용하여 प्रस्तुत, यो 제시된 भनेको दिएको वा प्रस्तुत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर 대화해 보세요, कुरा गरी हेर्नुहोस् भनेको छ। 녹을 제거하다 खिया हटाउनु, खिया हटाउनु। अनि थोजाङ छागो रङ्गको काम। अनि 선체가 부식에 강하다, 선체 भनेको जहाजको बढी क्षयको खियाद्वारा बचाउनु। अनि अर्को के छ? 오늘 할 작업은 뭐예요? आज गर्ने काम के हो? 오늘은 आज चाहिँ 녹을 제거한 후에, 녹을 제거한 후에 도장 작업을 할 거예요. रङ्ग लगाउने काम गरिनेछ। अनि के छ? 도장 작업을 해야 रङ लगाउने काम गर्यो भने मात्र 선체가 जहाजको बडीको 부식이 강해져, खिया लाग्ने कुरालाई 강해져요, जोगाउन सकिन्छ वा बलियो बनाउन सकिन्छ भनेको छ। अर्को 선체의 जहाजको बडीको पेन्ट 규현을 पेन्टको क्र्याकहरूलाई स्प्रेयरले चाहिँ अपसेदा हटाउने, 물 청소 पानीले सफा गर्ने, 선체 표면이 जहाजको सतहलाई चाहिँ 깨끗하다 सफा बनाउने भनेको छ। 오늘 할 작업을 뭐예요? आज गर्ने काम के हो? 오늘은 आज चाहिँ 선체의 페인트 표현을 스프레이어로 없앤 후에, हेर्नुहोस् है, 없앤 후에 सकाए पछाडि 물 청소를 할 거예요. 물 청소 गर्नेछु। अनि त्यसभन्दा पछाडि 물 청소를 해야 गर्यो भने मात्र के हुन्छ त?
선체 표면이 깨끗해져요। हो, के हुन्छ त्यो चाहिँ? जहाजको बडी चाहिँ को सतह सफा हुनेछ भनेको छ। कृपया आजलाई यति नै गर्नेछौँ हामी। यो उच्चारणको फारुङको कुराहरू तपाईहरुले पहिल्यै पढिसक्नु भएको छ, यसलाई अहिले यतिकै छोडिदिउँ र भोलि हामी यसको बाँकी पाठ लिएर आउनेछौँ। कृपया भिडियोलाई कस्तो लागेको छ लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईको एक सब्सक्राइबरले तपाईलाई यस भिडियो पछाडि तपाईलाई मेरो भिडियो तपाईसँग आइपुग्न मद्दत गर्नेछ। कृपया त्यसैले सब्सक्राइब गर्न भने कन्जुसाइ नगर्नुहोला। हस् त, धन्यवाद। 감사합니다। नमस्कार। तपाईको समय शुभ रहोस्।